सभापति पनि प्रधानमन्त्री पनि म दुवै गगन दाईलाई चाहिँ म सपोर्ट गर्न चाहन्छु।
गगन थापा नै यो देशको प्रधानमन्त्री र यो देशको चाहिँ नेपाली कांग्रेसको पार्टी सभापति हुनुपर्छ।
महाधिवेशनले नेतृत्व परिवर्तन गर्ने हो।
यो अब प्रक्रिया सुरु हुँदैछ हैन, यो हामी सबै अगाडि बढ्दा अब साथीहरूसँग परामर्शबाट के हुन्छ हामी छलफल गर्दैछौँ।
अब सभापति त पक्कै पनि गगन थापा नै हो। म हिजोदेखि पनि भन्दै आइरहेको छु, आज पनि भन्छु, भोलि पनि गगन सभापति हुनैपर्छ, नेपाली कांग्रेसको प्रतिनिधित्व गर्नैपर्छ भन्ने हो।
विश्वप्रकाश शर्मा आइपुग्नु भएको छ, उहाँहरूलाई बादल केसी नानु विशेष महाधिवेशनको कार्यक्रम अगाडि बढ्नेछ।
उहाँसँगको जुन एउटा भिजन छ, गगन थापा एउटा शब्द होइन, उहाँ व्यक्ति होइन, व्यक्तित्व हो। मैले अघि व्यक्ति र व्यक्तित्वको कुरा गरेको छु, उहाँ व्यक्तित्व हो।
सबैको गगनमय नै भइसकेको छ। गगनजीसँग भिजन पनि छ, गगनजीले थाहा पनि छ, गगनजीलाई पार्टी चलाउन जानकारी पनि छ, उहाँ अनुभवी पनि छ।
अब पार्टी सभापति जो बन्छन् युवा बन्छन् हैन, युवाले सम्बोधन गरेको व्यक्ति चाहिँ अब पार्टी सभापति हुन्छ।
हाम्रो नेपाली कांग्रेसमा उहाँभन्दा अबको अपरिहार्य व्यक्ति अब कोही पनि हुन सक्दैन, त्यस कारणले म उहाँको चाहिँ फुल सपोर्टमा छु।
अब मलाई गगन थापाको भिजन मनपर्छ। हेर्नुहोस्, गगन थापाले आज म यो भएँ भने, म देशको नेतृत्व गर्दैछु भने म यो यो क्षेत्रमा यो यो गर्छु भन्ने कसको प्लानिङ छ, कसको होमवर्क छ? त्यो छैन नि त। गगन थापामा त्यो भिजन छ के।
अर्का महामन्त्री आदरणीय विश्वप्रकाश शर्मा, चाहे क्षेत्रीय प्रतिनिधि भन्नुहोस्, चाहे महाधिवेशन प्रतिनिधि भन्नुहोस्, चाहे महासमिति सदस्य भन्नुहोस्, चाहे केन्द्रीय स्तरका नेता र नेपाली कांग्रेसले सामाजिक आन्दोलनको हिस्सा बन, किनकि गर्न चाहन्छौँ। एजेन्डा बोकिएन भने किनार परिन्छ। 14औं महाधिवेशनकै हलले हो आदरणीय शेरबहादुर दाईलाई सभापति पदमा निर्वाचित गरेको, केन्द्रीय समितिलाई निर्वाचित गरेको। त्यही हलभित्रको महाधिवेशन, त्यही हलभित्रको महासमितिका साथीहरू जो लिखित रूपमा नै 54.58% सिग्नेचरबाट अत्यन्तै दृढताका साथ भन्न चाहन्छौँ, हामी गर्छौँ, समग्र कांग्रेसको नेतृत्व हामी गर्छौँ र तपाईँहरू सबैले बोल्न पाउनुपर्छ। नेपाल देशभरि नै कम्पन पुग्ने गरेर उच्च स्वर, अझ ठुलो स्वरले जय नेपाल, अझ ठुलो स्वरले जय नेपाल।
नेपाली कांग्रेस काठमाडौँका आदरणीय पार्टी सभापति सबुज कृष्ण बानियाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। एउटा कुरा जोडे, नेपाली कांग्रेसको 2014 सालमा भएको पहिलो विशेष महाधिवेशनमा विराटनगरको मोरङको विराटनगरमा भएको थियो। त्यो विशेष महाधिवेशनको सभापतित्व तत्कालीन मोरङका सभापति गिरिजा प्रसाद कोइरालाको अध्यक्षतामा भएको थियो। त्यसैले आजको यस कार्यक्रमको सभापतित्व पनि नेपाली पूर्व सभामुख तारानाथ राणावाटज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाली कांग्रेसका पूर्व सहमहामन्त्री, पूर्व मन्त्री, केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यसैबीचमा नेपाली कांग्रेस महासमिति सदस्य जनक चटौतको नेतृत्वमा विशाल मार्च डडेलधुराबाट जनक चटौतको
नेपाली कांग्रेसका नेता पूर्व अर्थमन्त्री महेश आचार्यज्यूलाई अतिथिको आश्रय गरिदिन 14 सालमा भएको पहिलो विशेष महाधिवेशनमा पनि सहभागी हुनुभएको थियो। चन्द्र भण्डारीज्यूलाई अतिथिको आचरण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको रूपमा आचरण गर्नका लागि म नेपाली सरस्वती माया केन्द्रीय सदस्यज्यूहरूलाई बोलाउन गइरहेको छु। केन्द्रीय सदस्य तारामान गुरुङ, केन्द्रीय सदस्य मधु आचार्य, केन्द्रीय समितिमा दोहोरो रूपले पार्टी पनि नफुटोस्, विधान अनुसार कार्यान्वयन होस् भनेर 30।
केन्द्रीय सदस्यहरूको पनि आउँदै हुनुहुन्छ, आइसक्नु भएको छ। म क्रमिक रूपमा नाम लिन चाहन्छु। दिला सङ्ग्रौला, चिरकाजी श्रेष्ठ।
विश्वप्रकाश शर्मा आइपुग्नु भएको छ। उहाँलाई कलरव ध्वनिका साथ स्वागत गर्नको निमित्त म हार्दिक आग्रह गर्दछु। उदय शमशेर राणाज्यू, अर्जुन जोशीज्यू यो कार्यक्रममा आइपुग्नु भएको छ। उहाँहरूलाई राजन केसी, नानु बास्तोला लगायतका नेता, देवेन्द्रराज कणेल, पुष्पा भूषाल लगायतका नेताहरू आउने क्रम जारी छ। उहाँहरू मञ्चमा आइसक्नु भएको छ। उहाँहरूलाई गजबको ताली बजाएर स्वागत गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
नमस्ते, ओटिभी हेरेर बस्नुभएका आदरणीय श्रद्धेय जनसमुदायहरूमा म शिवशङ्कर रिजाल, जोगिन्दर पानवालाको नमस्कार।
आज कांग्रेसको विशेष महाधिवेशनमा चाहिँ किन आउनु भएको छ? नेतृत्व परिवर्तनको लागि हो कि नेताहरूलाई दबाब दिनको लागि?
नेपालको इतिहासमा नेपाली कङ्ग्रेसको यो दोस्रो विशेष महाधिवेशन हुँदैछ। कङ्ग्रेस आफैमा पनि सबै जनजनको मनमनमा बसेको पार्टी हो। यसको एउटा आफ्नो इतिहास छ, यसको आफ्नो एउटा धरातल छ, यो एउटा ज्येष्ठ पार्टी पनि हो र यसले विभिन्न कालखण्डमा, धेरै कालखण्डमा, इतिहासका धेरै कालखण्डहरूमा चाहिँ आफ्नो प्रभावकारी भूमिका निभाइसकेको पार्टी। अब यो पार्टी एकताको सूत्रमा बाँधिएर हैन र एकताको आधारमा अगाडि बढेर यो पार्टी जानुपर्छ भन्ने जनजनको इच्छा आकाङ्क्षा पनि भएको हुनाले यो विशेष महाधिवेशनले चाहिँ एउटा सन्देश प्रवाह गर्नेछ। अब पार्टी झन् एक ढुक्का भएर अगाडि बढ्नुपर्छ र बढ्छ भन्ने चाहिँ एउटा सन्देश जाओस् भन्ने हिसाबले म पनि सर्लाही जिल्लाबाट महासमितिको हैसियतले चाहिँ यस विशेष महाधिवेशनमा सहभागी हुन आएको हो।
कलाकारहरूलाई त गाली गर्छन् नि पार्टीमा आबद्ध भयो भने।
अब कलाकारको विषयवस्तु र सन्दर्भमा कुरो गर्नुपर्दा राजनीतिकमा आउनु गलत होइन, राजनीतिक सबैले बुझ्नुपर्छ, कलाकार पनि राजनीतिमा आउनुपर्छ। बिग्रिएको व्यथिति, विसङ्गति र अराजनीतिकलाई राजनीतिक ट्र्याकमा ल्याउनु कुनै पनि नागरिकको दायित्व हुन आउँछ। यसैले कलाकारहरू झन् बुझेका हुन्छन्, जानेका हुन्छन्, भूगोलको जानकारी हुन्छ। मेची, महाकाली, हिमाल, पहाड, तराई, मधेसको चाहिँ माटोले भनेको मान्छे भएको हुनाले चाहिँ कलाकार राजनीतिकमा आएर राजनीतिकलाई ट्र्याकमा लानको निम्ति चाहिँ सहयोग गर्नुपर्छ। म त्यही अभिप्रायले, त्यही उद्देश्यले म पनि राजनीतिकमा होमिएको हुँ।
पछिल्लो समय चाहिँ अडियन्सहरूले के गर्नुहुन्छ भने यो कलाकारले चाहिँ कुनै पनि पार्टीको मान्छेसँग फोटो मात्रै हाल्नु भयो भने गालीको वर्षा हुन्छ होइन। तपाईँलाई आजसम्म पार्टीसँग जोइन भएर कसैले नराम्रो भन्नुभएको छ कि छैन अडियन्स?
होइन, अब यस्तो हो, अहिले पछिल्लो चरणमा धेरै व्यक्तिहरू, धेरै कलाकारहरू पार्टीमा प्रवेश गरिसकेका छन्, ठुला ठुला कलाकारहरू पनि पार्टीमा आइसकेका छन् होइन। र मैले भने पार्टीमा आउनु गलत होइन, प्रजातान्त्रिक मूल्य मान्यता भएको देशमा चाहिँ पार्टीमा आएर त्यसलाई बिग्रिएको विसङ्गति अथवा व्यथितिहरूलाई चाहिँ सुधार गर्नमा चाहिँ कलाकारहरू राजनीतिमा आउनुपर्छ र राजनीतिकलाई अघि पनि मैले भनिसकेँ सही ट्र्याकमा लानुको निम्ति चाहिँ सहयोग गर्नुपर्छ भन्ने चाहिँ मैले आशा गरेको छु।
वैशाखमा महाधिवेशन आह्वान गरिराख्दा चाहिँ पुसमै महाधिवेशन, विशेष महाधिवेशन राख्नुको अर्थ चाहिँ के हो?
मैले अघि पनि भनिसकेँ, वैशाखमा महाधिवेशन हुन त पुसमा पनि महाधिवेशन आह्वान गरिएको हो होइन। पुसमा चाहिँ नियमित अधिवेशन हुन सकेन। नियमित अधिवेशन हुन नसकिसकेपछि यो विधान सम्मत काम पनि हो। 54% महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशनमा जाउँ भनेर हस्ताक्षर बुझाएको 3 महिनाभित्रमा विशेष महाधिवेशन गर्नुपर्छ भनेर हाम्रो विधानमा उल्लेख भएको हुनाले त्यही विधान सम्मत भएको यो काम भएको हुनाले आज सारा 75-77 जिल्ला विदेश स्थित जनसम्पर्क समितिबाट पनि धेरै व्यक्तिहरूको उपस्थिति हुनु कारण यो पनि हो र यो विधान सम्मत छ। र यो विशेष महाधिवेशनले फेरि पनि भन्न चाहन्छु, हामी सम्पूर्ण कङ्ग्रेसीहरूलाई एकताको सूत्रमा बाँध्नेछ, यसले विखण्डन गर्ने छैन, झन् यसले चाहिँ एक ढिक्का भएर चाहिँ कङ्ग्रेस भोलिको दिनमा अगाडि बढ्नेछ र आउने चुनावमा चाहिँ अगाडि बढ्छ भन्ने मैले आशा गरेको छु।
यो त सभापति भर्सेस गगन विश्व भयो भनिराखेको छन् बाहिरतिर चाहिँ, यसलाई कसरी हेर्नु भएको छ तपाईँ?
होइन, त्यो होइन, सभापति भर्सेस विश्व गगन म यसलाई भन्दिनँ। यो विशेष महाधिवेशन विधानले निर्दिष्ट गरेको विधानमा लेखिएको चिज हो, विधान सम्मत भएको छ र यसमा कसैलाई काखा, कसैलाई पाखा, कसैलाई तल, कसैलाई माथि, कसैलाई दायाँ, कसैलाई बायाँ होइन। यस अधिवेशनले झन् नेपाली कङ्ग्रेसलाई अझै पनि भन्छु अझ बलियो बनाउनेछ, एक सूत्रमा बाँध्नेछ, एउटै त्यो ट्र्याकमा ल्याउनेछ भन्ने मैले आशा गरेको छु।
विशेष महाधिवेशनले नेतृत्व परिवर्तन गर्छ?
विशेष महाधिवेशनले नेतृत्व परिवर्तन, अब यसको नेतृत्वको आवाज, नेतृत्वको अब यो भोलि बन्द सत्रमा हामी प्रवेश गर्दैछौँ। बन्द सत्रमा उठेका आवाजहरूले के भन्छ त्यो अनुसार अगाडि बढ्छ। हजुर,
तपाईँलाई चाहिँ के लाग्छ अब पार्टी सभापति को बन्छन्?
अब पार्टी सभापति यावत महाधिवेशन प्रतिनिधिहरूले अब पार्टी सभापति जो बन्छन् युवा बन्छन् होइन, युवाले सम्बोधन गरेको व्यक्ति चाहिँ अब पार्टी सभापति हुन्छ।
तपाईँले कसलाई सपोर्ट गर्नुहुन्छ?
म जोस जागर युवा शक्तिलाई म जोगेन्द्र पानवालाको समर्थन रहनेछ।
नमस्ते सर, आज विशेष महाधिवेशनमा आउनु भएको छ होइन, यो विशेष महाधिवेशन किन हुँदैछ?
नमस्ते।
यसले नेतृत्व परिवर्तन गर्छ कि गर्दैन?
यो 100% परिवर्तन हुन्छ। यो सारा नेपालका झन्डै झन्डै 70% उपस्थित हुनुहुन्छ। यो दुई तिहाईभन्दा बढी हो। दुई तिहाईभन्दा बढी भइसकेपछि यहाँ नीति पनि को पनि निर्णय हुन्छ, नेतृत्वको पनि निर्णय हुन्छ। त्यो निर्धक्क छ तपाईँहरू बस्नुहोस्, नयाँ स्वरूप लिएर नेपाली काङ्ग्रेस जनताको बिचमा पुग्छ।
अब नेपाली काङ्ग्रेसको सभापति चाहिँ को बन्छ? धेरैले सोचिराख्नु भएको छ।
अब यसमा के छ भने अब त्यो हलले, भोलिको हलले, बन्द सत्रले कसलाई बनाउँछ त्यो भोलिको कुरा हो।
तपाईँलाई चाहिँ के लाग्छ?
होइन, युवा हुनुपर्छ, युवाको जोसलाई नेपाली जनताको घर दैलोमा प्रयोग गर्नुपर्छ भन्ने हाम्रो धारणा हो।
यो त पार्टी सभापति भर्सेस गगन विश्व भइरहेको छ भन्ने हल्ला पनि छ होइन, यसले चाहिँ कतिको असर पार्छ अब फागुनमा हुने निर्वाचनमा?
होइन, उहाँहरूको नेतृत्वमा यदि हामी निर्वाचनमा गयौँ भने नेपाली काङ्ग्रेस सबैभन्दा ठुलो पार्टी हुन्छ।
तपाईँले अब सभापतिमा कसलाई देख्न चाहनुहुन्छ, नामै तोकेर भन्नुपर्दा?
होइन, नाम त सबैको गगनमय नै भइसकेको छ। गगनजीसँग भिजन पनि छ, गगनजीले थाहा पनि छ, गगनजीलाई पार्टी चलाउन जानकारी पनि छ, उहाँ अनुभवी पनि छ, युवा पनि छ। त्यसले गर्दाखेरि उहाँसँग सबै नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू खुसी छन्, विश्वस्त छन्। उहाँप्रति नेपाली काङ्ग्रेस एउटा जन्म पुग्छ भन्ने विश्वास पनि छ।
पार्टी फुट्ने डर चाहिँ छैन?
पार्टी फुट्दैन, पार्टी कुनै पनि हालतमा फुट्दैन। 70% महाधिवेशनप्रति यहाँ उपस्थित हुनुभएको छ, पार्टी यसले फुटाउँदैन, सबैलाई समेटेर लैजान्छ।
हस्, धन्यवाद।
धन्यवाद।
सर, आजको यो महाधिवेशनले नेतृत्व परिवर्तन गर्ने हो?
यो अब प्रक्रिया सुरु हुँदैछ होइन, यो हामी सबै अगाडि बढ्दा अब साथीहरूसँग परामर्शबाट के हुन्छ हामी छलफल गर्दैछौँ।
आज सभापति बिना यस्तो।
आज गर्ने होइन, आज।
नमस्कार, आज तपाईँ यहाँ किन आउनु भएको छ?
नमस्कार।
काङ्ग्रेसको नेतृत्व परिवर्तन गर्नको लागि हो कि पार्टी सुधारको लागि?
नेतृत्व परिवर्तन पनि हो, पार्टी सुधार पनि हो। म चाहिँ कल्पना कार्की, म सुनसरी क्षेत्र नम्बर 3 बाट महाधिवेशन प्रतिनिधि, कोशी प्रदेश पनि सदस्य पनि हो। अहिलेको युवा, अहिलेको पार्टीलाई संरक्षण गर्नका लागि र देश रक्षाका लागि चाहिँ जेनजीले माग र अहिलेको समय परिस्थितिको माग अनुसार चाहिँ यो पार्टी हामी फुटाउन होइन जुटाउनको लागि चाहिँ हामी यहाँ भेला भएका छौँ। अझ समय पनि छ, अहिले पनि अब 14 अधिवेशनमा पनि हाम्रो शेखर दाई चाहिँ हामी कोही कोही बेला प्यानलको मान्छे हो, प्यानलको कुरा भन्नुपर्दा शेखर दाई र हाम्रो गगन दाई एउटै पार्टीबाट लड्नु भएको अहिले पनि समय छ। गगन दाईलाई सपोर्ट गरेर आउनुभयो भने भोलिको दिन पार्टीले पनि सुदृढीकरण पाउनेछ, युवा र जेनजीको पनि माग पुरा हुनेछ र हामी सबै देशवासीहरू पनि यसमा हामी पार्टीगत सबैजनालाई पनि राम्रो हुनेछ भन्ने चाहिँ मेरो धारणा पनि हो।
अब नेपाली काङ्ग्रेसको सभापति चाहिँ को भएको हेर्न चाहनुहुन्छ र कसलाई सपोर्ट गर्नुहुन्छ?
म नेपाली काङ्ग्रेसको सभापति अब यदि शेखर दाईले चाहिँ सपोर्ट गरेर आउनुभयो भने सभापतिको रूपमा शेखर दाईलाई हेर्न चाहन्छु र प्रधानमन्त्रीको रूपमा गगन थापालाई हेर्न चाहन्छु। यदि आउनु भएन भने सभापति पनि प्रधानमन्त्री पनि म दुवै गगन दाईलाई चाहिँ म सपोर्ट गर्न चाहन्छु।
गगन थापा नै चाहिँ किन?
अहिलेको युवाको माग पनि हो, अहिले परिवर्तनका लागि हाम्रो नेपाली काङ्ग्रेसमा उहाँभन्दा अर्को अपरिहार्य व्यक्ति अब कोही पनि हुन सक्दैन। त्यस कारणले म उहाँको चाहिँ फुल सपोर्टमा छु। त्यही भएर
आजको यो विशेष महाधिवेशन आयोजना भइराख्दा उता पार्टी फुट्ने डर कतिको हुन्छ?
पार्टी फुट्ने डर हामीलाई चाहिँ छैन लागेको, पार्टी कदापि फुट्नै सक्दैन, किनकि यो भनेको एउटा होइन फुटेको छैन, फुट्ने कुनै पनि हालतमा फुट्न चाहिँ सक्दैन क्या पार्टी। अलिकति मान्छेले कहिलेकाहीँ हुन्छ नि, मान्छे केही कारणले घर बिराएर गएपछि पुनः त्यो घरमा फर्किन्छ। अहिले पनि त पार्टी फुटे, दुईवटा प्यानल छ पार्टी होइन, दुईवटा प्यानलबाट पार्टी त एउटै हो नि त। त्यस कारणले 51% बेलामा दुईवटा प्यानल भए पनि पार्टी गगन दाईले पाउने भनेको यो अहिले विशेष महाधिवेशन सफल भयो भने रुख चिन्ह पाउने भनेको यतापट्टिबाट हो होइन, अर्कोपट्टिबाट त्यो आफ्नै पार्टी हो, चिन्हन मात्रै फरक हो। पार्टी त्यो त्यसलाई म फुटेको मान्दिनँ, किनकि एउटै घरमा दुईवटा पनि छोरा हुन्छ, अंश बन्डा भएको हो कि त्यो चाहिँ मेरो हिसाबमा चाहिँ।
यो विशेष महाधिवेशन आयोजना गरिराख्दा चाहिँ चुनावी माहौल पनि छ होइन, चुनावलाई कतिको असर पर्छ जस्तो लाग्छ?
चुनावलाई खासै असर परेन। अहिलेको यो विशेष अधिवेशन नचाहने उहाँ माथिल्लो तहका नेताहरूले चाहिँ यो आफू यो चुनावलाई नै उहाँहरूले नै सपोर्ट गरेर उहाँहरू चुनाव सकेपछि मात्रै अधिवेशन गर्ने तर्कमा हुने थियो। तर यो 51% हाम्रो यो महाधिवेशन प्रतिनिधिको हस्ताक्षरपछि चुनावमा कुनै पनि असर गर्दैन, किनकि भोटर पनि 18 वर्षदेखि 30 वर्षका युवाहरू नै भोटर भएर आएका छन् नि त। त्यस कारणले पार्टीमा के अरे चुनावमा यसले कुनै पनि असर गर्दैन, झन् अझै बढी ऊर्जा दिएको छ, झन् बढी मतले चाहिँ हामी जित्न सक्छौँ भन्ने चाहिँ हामीलाई लागेको छ है। हस्, धन्यवाद।
नमस्कार।
आज यो केन्द्रीय महाधिवेशनमा छौँ, विशेष महाधिवेशनमा होइन, तपाईँ जेनजी पुस्ता समूहको नि हुनुहुन्छ होइन, काङ्ग्रेसको नेतृत्व परिवर्तन हुने कुरा पनि छ, सभापतिमा चाहिँ कसलाई देख्न चाहनुहुन्छ?
अब सभापति त पक्कै पनि गगन थापा नै हो। म हिजोदेखि पनि भन्दै आइरहेको छु, आज पनि भन्छु, भोलि पनि गगन सभापति हुनैपर्छ, नेपाली काङ्ग्रेसको प्रतिनिधित्व गर्नैपर्छ भन्ने हो।
किन चाहिँ गगन थापा नै?
होइन, यस्तो हो, अब गगन थापा हाम्रो युवा नेतृत्व हुनुहुन्छ, हाम्रो यो युवा जेनजीका मागहरूदेखि लिएर उहाँले सम्बोधन गर्नुहुन्छ भन्ने पूर्ण अपेक्षा पनि छ, त्यसकारण पनि हो।
अहिलेको जेनजी उमेर समूहका जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ नयाँ नयाँ पार्टीहरू होइन, स्वतन्त्र उम्मेदवारहरूलाई चुज गरिराख्दा तपाईँले चाहिँ पुरानै नेपाली काङ्ग्रेसलाई सपोर्ट गरिराख्नु भएको छ।
यस्तो हो, अब सबैजनालाई कोही मनपर्छ कोही मन पर्दैन भन्ने कुरा अलग कुरा हो होइन। अब मलाई गगन थापाको भिजन मनपर्छ। हेर्नुहोस्, गगन थापाले आज म यो भएँ भने, म देशको नेतृत्व गर्दैछु भने म यो यो क्षेत्रमा यो यो गर्छु भन्ने कसको प्लानिङ छ, कसको होमवर्क छ? त्यो छैन नि त। गगन थापामा त्यो भिजन छ के, उहाँले होमवर्क गर्नुभएको छ, म देशको लागि चाहिँ यसरी प्रतिनिधित्व गर्छु है, यो यो क्षेत्रमा यसरी विकास गर्छु है भनेर चाहिँ भन्नुभएको छ। उहाँको भिजनलाई नै हामीले मान्ने हो भने चाहिँ गगन थापा नै अबको देशको नेतृत्व गर्नुपर्छ, नेपाली काङ्ग्रेसको पनि नेतृत्व गर्नुपर्छ उहाँले।
अहिलेको जेनजी उमेर समूहका मान्छेहरूले कतिपयको बुझाइमा चाहिँ पुरानो पार्टी सबै गलत छ भन्ने पनि छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
म यसलाई कसरी चिर्छु भने नेपाली काङ्ग्रेस भनेको त तपाईँलाई थाहा छ नि त, 104 वर्ष जान्य राणा शासनको अन्त्य गरेर त्यत्रो जान्य राणा शासनदेखि जनयुद्धदेखि कतिवटा युद्धहरू भ्याएर आइसकेको छ। जहाँ पनि देशलाई निकास दिने भनेको चाहिँ नेपाली काङ्ग्रेस नै हो क्या। जति अप्ठ्यारो देश, अप्ठ्यारो प्रजा, जुन अप्ठ्यारो परिस्थितिमा देश पर्छ त्यसलाई निकास दिने भनेको नेपाली काङ्ग्रेस हो। अब नेपाली काङ्ग्रेस सुदृढ भएर अगाडि बढ्नुपर्छ, रूपान्तरण, हस्तान्तरण र पुस्तान्तरण पनि हुनुपर्छ।
अबको चुनावमा चाहिँ कसलाई सपोर्ट गर्नुहुन्छ, नेपाली काङ्ग्रेस?
एक्ज्याक्टली, म त नेपाली काङ्ग्रेसलाई नै सपोर्ट गर्ने हो। अब हाम्रो युवाको माग छ नि, जो जेनजीका मागहरूलाई सम्बोधन नेपाली काङ्ग्रेसले गर्नै पर्छ। पहिलो त आफ्नो पार्टी बदल्नु, पार्टी यो काङ्ग्रेसहरू अब पुराना दलहरू सकिए भन्छन् नि, पक्कै पनि सकेका छैनन्। पार्टीका होलान् दुई चारजना व्यक्ति खराब होलान्, तर पार्टी कहिले पनि खराब हुन सक्दैन के।
नमस्ते।
आज तपाईँ यहाँ किन आउनुभयो, नेतृत्व परिवर्तनको लागि कि पार्टी सुधारको लागि?
नेतृत्व परिवर्तन सँगसँगै पार्टी सुधारको लागि आएको हामी।
कुन ठाउँबाट आउनुभयो?
हजुर, नवलपरासीबाट।
नवलपरासीबाट आउनुभयो। अब पार्टी सभापति चाहिँ कसलाई बनाउँदा राम्रो हुन्छ र तपाईँले कसलाई सपोर्ट गर्नुभएको छ?
हामी त महामन्त्री गगन थापा, पार्टी सभापति पनि र भावी प्रधानमन्त्री पनि। यदि देशको विकास र नेपाली काङ्ग्रेसको भलो चाहने हो भने र लोकतन्त्र स्थापित गर्ने हो भने गगन थापा नै यो देशको प्रधानमन्त्री र यो देशको चाहिँ नेपाली काङ्ग्रेसको पार्टी सभापति हुनुपर्छ।
किन चाहिँ गगन थापा नै?
उहाँमा त्यति ऊर्जा छ, शक्तिवान हो। उहाँ चाहिँ हरेक आन्दोलनमा सक्रिय भूमिका निर्वाह गर्नुभएको छ। उहाँको चाहिँ अहिले युवा पनि हो र हामी पनि देखेका छौँ गणतान्त्रिक आन्दोलनमा पनि उहाँ सँगसँगै हामी पनि आन्दोलन गरेको हो र उहाँको योगदान छ, उहाँमा क्षमता छ, ऊर्जावान व्यक्तित्व हो। यसकारण गगन थापा नेपाली काङ्ग्रेसको लागि आवश्यक छ।
आजको यो महाधिवेशनमा चाहिँ शेरबहादुर भर्सेस गगन विश्व भन्ने पनि बुझिरहेका छन्, यसलाई चाहिँ कसरी हेर्नुभयो?
होइन, यो शेरबहादुर भर्सेस त कुरै छैन। उहाँ आदरणीय नेता हो, विधानले नै उहाँलाई चाहिँ विस्थापित गरिसकेको छ। अब दुई पटकभन्दा बढी लड्नुहुन्न। उहाँको योगदान पनि नेपालमा धेरै छ शेरबहादुर देउवाको। तर उहाँको सल्लाहकार जति 7 भाइ र 24 भाइ जति छन् बिगारेका छन् काङ्ग्रेसलाई। उहाँहरू आफ्नो निजी स्वार्थको लागि, आफ्नो नाताबाता, आफ्नो इष्टमित्र, आफ्नो परिवारको लागि 30-40 वर्षदेखि चाहिँ पार्टीलाई आफ्नो निजी स्वार्थको लागि प्रयोग गर्दै आउनुभएको छ र त्यसको विरुद्धमा हेर्नुहोस्, नेपाली काङ्ग्रेसभित्रको तानाशाही व्यवस्थाको विरुद्धमा, तानाशाही प्रवृत्तिको विरुद्धमा नेपाली काङ्ग्रेस अहिले विशेष महाधिवेशनको आयोजना गरेको हो र यो आयोजना यो वैधानिक विद्रोह हो, नेपाली कांग्रेसको विधान अन्तर्गतकै विद्रोह हो। यसकारण हामीले यसमा सहभागी भएका छौँ। होइन, किन काङ्ग्रेस फुट्छ र? काङ्ग्रेस फुट्दैन नि। यो काङ्ग्रेस फुट्ने यो टिम पनि होइन। हेर्नु, हिजो काङ्ग्रेस फुटाउने टिम छुट्टै हो, हामी त काङ्ग्रेस जोड्ने टिम हो। यो गगन थापा र विश्व प्रकाशको जुन टिम हो यो काङ्ग्रेस जोड्ने हो। विगतमा हेर्नुहोस् इतिहास, आज चाहिँ जो बहिष्कार गरेको छ विगतमा पार्टी फोड्ने उनीहरू नै हुन्। हामी त पार्टी फुट्न दिन्नौँ, पार्टी कसरी फुट्छ यो?
आजको विशेष महाधिवेशनमा त्यसो भए शेरबहादुर देउवा आउनुहुन्छ?
होइन, उहाँलाई निम्तो पठाइयो, आउनु नआउनु उहाँको कुरा हो होइन। उहाँ आदरणीय नेता हो, उहाँलाई उहाँ आउनुपर्छ। उहाँको अध्यक्षतामा नै कार्यक्रम गरेर यसलाई पूर्णता दिएर नयाँ किसिमको जोस जाँगरका साथ युवाहरूको लागि केन्द्रीय कार्य समिति गठन गरेर बल्ल चुनावमा यदि जाने हो भने नेपाली काङ्ग्रेसलाई यो देशमा कुनै पनि दलले पछाड्न सक्दैन।
वैशाखमा महाधिवेशन आह्वान गरिराख्दा चाहिँ होइन, केन्द्रीय महाधिवेशन गर्न कतिको उचित थियो अहिले नै?
होइन, उचित त किन नहुने, यो त 3 महिना अगाडि नै हामी त के भने हो भने सकभर विशेष महाधिवेशन यदि गर्न छैन भने त नियमित गराउनुहोस् भने हो नि हामी त। त्यसको लागि त प्रशस्त टाइम थियो नि। एक दिन बैठक बोलाउने, 5 दिन स्थगित गर्ने, 2 घन्टा चियापानी गर्ने, 8 दिन स्थगित गर्ने, यो जुन षड्यन्त्रपूर्वक जुन यो विशेष महाधिवेशनलाई भाँडभैलो मचाउने जुन उहाँले गतिविधि गर्नुभयो त्यसको विरुद्धमा यो चाहिँ तपाईँको हो र चाहिँ विधानसम्मत छ, नियमसम्मत छ, आवश्यक पनि छ। देशको जेनजी आन्दोलनको पछि नयाँ नेपाल जुन एउटा निर्माण भएको छ, नयाँ किसिमको वातावरण भएको छ, त्यसको लागि गगन थापा र विश्व प्रकाशको नेतृत्व अपरिहार्य छ। त्यसको कुनै चाहिँ तुलना गर्न हामी सक्दैनौँ।
आजको यो विशेष महाधिवेशनमा होइन तपाईँहरू आइराख्दा यसले चाहिँ पछाडि फागुनमा हुने निर्वाचनमा असर गर्छ कि गर्दैन?
होइन, विशेष महाधिवेशन त अब अहिले फागुनमा के भन्नुभयो, चुनाव त के भयो त, यो चुनाव हाम्रो होइन, विशेष महाधिवेशन हो।
चुनाव निर्वाचन
अब नियमित चाहिँ विशेष महाधिवेशनबाट निर्वाचित भएका साथीहरूले नै नियमित अधिवेशन गराउनुहुन्छ।
फागुनमा हुने निर्वाचनको लागि चाहिँ असर गर्छ कि गर्दैन?
होइन, कुनै असर गर्दैन। झन् चाहिँ नेपाली काङ्ग्रेसका युवाहरू, नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू जोस जाँगरका साथ लाग्छ। नेपाली काङ्ग्रेस त उम्मेदवारी गर्ने दिनसम्म त टिकट वितरण गरेको इतिहास हामी देखेका छौँ नि। दर्ता गराएको उम्मेदवारी चाहिँ बदर गरेको इतिहास हामीले देखेका छौँ। त अहिले धेरै छ नि, अहिले चाहिँ माघमा चाहिँ उम्मेदवारी गर्ने हो 7 गते।
अहिलेको जेनजी पुस्ताहरूले चाहिँ पुरानो जति सबै खराब भनिरहेर लिगिराख्नु भएको छ होइन, झन् आन्दोलन चर्किए पछाडि त पुराना नेताहरू जति सबै खराब भनिराख्दा तपाईँ नेपाली काङ्ग्रेसलाई कसरी चाहिँ राम्रो छ भनेर युवा पुस्ता माझ देखाउनुहुन्छ?
होइन, सबै खराब छन् भने त्यो चाहिँ हामी स्वीकार गर्न सक्दैनौँ। हामी जस्ता पनि हजारौँ चाहिँ लाखौँ चाहिँ तपाईँको चाहिँ कार्यकर्ताहरू इमान्दार छ, लोकतन्त्रको लागि लडेका, आजसम्म कुनै पनि चाहिँ फाइदा नलिएका, आजसम्म कुनै पनि पदमा चाहिँ लाभको पदमा नबसेका, 42को सत्याग्रहमा म पनि जेल गएको मान्छे हो, 62 63मा पटक पटक जेल गएको मान्छे हो, तर आजसम्म कुनै पनि हामी लाभको पदमा गएका छैनौँ। त्यही आसेपासे कुनै पैसाको बलमा टिकट बेच्ने, आसेपासेको चक्करमा लगाउनेलाई टिकट दिने, त्यही कारण हो आजसम्म उही विमल निधि, उही चाहिँ प्रकाशमान, उही शशाङ्क कोइराला, म त नामै लिएर भन्छु, हेर्नुहोस् हामी सबैले चिनेका छौँ, हामी पनि लोकतन्त्रको लागि लडेको मान्छे हो। तर उहाँकै नाता बाता इष्ट मित्र कि यो प्राइभेट कम्पनी हो र नेपाली काङ्ग्रेस बीपी कोइरालाले राष्ट्रियता र लोकतन्त्र समाजवादको सिद्धान्तमा बनाएको पार्टी हो। हामी त्यो पार्टीका इमान्दार कार्यकर्ता हो। अहिले मास हेर्नुहोस्, अहिले हेर्नुहोस् यहाँ 80% भन्दा बढी तपाईँको महाअधिवेशन प्रतिनिधि उपस्थित भएका छन्। कसरी यो चाहिँ तपाईँको यो तुफानलाई कसले रोक्न सक्छ त यहाँ? यसकारण म यहाँबाट आग्रह गर्न चाहन्छु, आदरणीय सभापतिज्यू शेरबहादुर देउवाजीलाई म आग्रह गर्न चाहन्छु, आउनुहोस्, अध्यक्षता गर्नुहोस्, अभिभावकीय भूमिका लिनुहोस्, नेपाली काङ्ग्रेसलाई नयाँ तरिकाले लैजानुहोस्। त्यो परिवारवादमा फसेर तपाईँ फस्नुभयो भने त्यो चाहिँ दुर्भाग्य हुनेछ नेपालको लागि।
आजको विशेष महाधिवेशनले भनेपछि नेतृत्व गगन थापाको हातमा सुम्पिन्छ।
होइन, अब आजै सुम्पिने कुरा होइन, 2 दिन छ, त्यसको लागि नियम कानुन होला, विधान होला, कार्यपत्रहरू प्रस्तुत होला, बन्द सेसन होला, त्यसपछि निर्णय हुन्छ।
तपाईँको सपोर्ट गगन थापा नै।
म गगन थापा, हामी त गगन थापा अब उमेरमा मभन्दा कान्छो हो गगनजी, हामीसँगै एउटै मञ्चमा भाषण कतिपटक गरे हो, तर उहाँ महामन्त्री हो, हाम्रो नेता हो, उहाँ चाहिँ त्यत्रो चाहिँ लोकप्रिय नेता हो, विद्यार्थी जीवनदेखि हामी चिनेका छौँ। म टिचर होता उहाँ विद्यार्थी हुनुहुन्थ्यो, म लमजुङदेखि तपाईँको चाहिँ टिचर, साइन्स टिचर भएर काम गरेको मान्छे हो। यसकारण चाहिँ उहाँको हामी पछाडि छौँ, लाखौँ कार्यकर्ता उहाँको पछाडि छ। उहाँ चाहिँ अब अगाडि बढ्नुपर्छ। नेपाली काङ्ग्रेसलाई रूपान्तरण गरेर, पुस्तान्तरण गरेर नयाँ ढङ्गको बीपीको राष्ट्रियता, लोकतन्त्र, समाजवादलाई स्थापित गर्ने गगन थापा सक्छन्, हाम्रो चाहिँ विश्व प्रकाश सक्छन्, हामी सक्छौँ। यसकारण यो चाहिँ हुनुपर्छ भन्ने हाम्रो माग हो।
आज तपाईँ यहाँ कांग्रेसको विशेष महाधिवेशनमा किन आउनुभयो?
कांग्रेसको विशेष महाधिवेशनले एउटा पार्टीको मात्रै होइन, देशको नै एउटा दिशा निर्धारित गर्दैछ। त्यसकारण हामी महाधिवेशनमा उपस्थित छौँ अहिले।
तपाईँ जेनजी उमेर समूहको पनि हुनुहुन्छ होइन? अहिले भर्खर भर्खर जेनजी आन्दोलन भएर देशमा यस्तो अवस्था गुज्रिरहेको छ होइन? त्यसमा नेपाली कांग्रेसको कार्यक्रममा तपाईँ देखिनु, यसलाई कसरी बुझाउनुहुन्छ?
मलाई यस्तो लाग्छ, अहिले झट्ट हेर्दाखेरि एउटा मिडियाले अथवा एउटा सर्टेन एउटा साइकोलोजीले कस्तो क्रिएट गरिदिएको छ कि पार्टीहरू भनेको गलत हो भन्ने एउटा धारणा क्रिएट गरिदिएको छ। तर वास्तवमा भन्यो भने पार्टी गलत होइन, सिद्धान्त गलत होइन, र त्यो नेतृत्व गरिरहेको त्यो पदको व्यक्तिको व्यक्तित्व गलत हो। र हामीले व्यक्तित्वलाई चाहिँ, त्यो व्यक्तिलाई चाहिँ हामीले व्यक्तित्वमा देखेको भएर र त्यो व्यक्तिको व्यक्तित्वलाई चाहिँ हामीले पार्टीगत पार्टीसँग र सिद्धान्तसँग जोडेको भएर यो गलत देखिएको हो। वास्तवमा भन्ने हो भने जुन एउटा आफ्नो आफ्नो धार भएका पार्टीहरू छन्, जस्तो नेपाली कांग्रेस एउटा प्रजातान्त्रिक धारको पार्टी हो र यो पार्टीको जुन सिद्धान्त तपाईँले एउटा एकचोटि गहिरेर हेर्नुहोस्, यो सिद्धान्तले बोकेको जुन एउटा प्रजातन्त्रले के भन्छ भन्दाखेरि एउटा अभ्यास गर्ने अथवा संवाद गर्ने एउटा प्रतिस्पर्धाबाट नै एउटा नेतृत्व चयन हुनुपर्छ, तब मात्रै हामी एउटा आफ्नो एउटा राम्रो नेतृत्व छनौट गर्न सक्छौँ भन्छ। त्यसकारण पनि मलाई जहाँसम्म लाग्छ यो विशेष महाधिवेशनले चाहिँ यो कुरालाई टुङ्ग्याउँछ र देश सँगसँगै पार्टीको पनि एउटा मार्ग निर्देशन गर्छ भन्ने आशाका साथ हामी एउटा जेनजी पुस्ता पनि यसमा उपस्थित छौँ र यसलाई जसरी पनि सफल पार्नुपर्छ। विशेष महाधिवेशन एकदमै अहिलेको अवस्थामा पार्टीको लागि त आवश्यक नै छ र सँगसँगै देशको लागि पनि अहिले आवश्यक देखिन्छ।
अब नेपाली कांग्रेस चाहिँ कसको नेतृत्वमा चलेको हेर्न चाहनुहुन्छ?
नेपाली कांग्रेस सही नेतृत्वमा चल्नुपर्छ भन्ने पक्षमा हो हामी चाहिँ, र अहिलेसम्म पनि नेतृत्व गलत होइन, तर यो समय र परिस्थितिले गर्दाखेरि चाहिँ अबको नेतृत्व चाहिँ बदलिनुपर्छ। जस्तो अहिले जेनजी पुस्ताहरूको हाम्रो सोच फरक हुन्छ, अहिले हामीहरूका माग फरक हुन्छन्, हामीहरूका योजनाहरू फरक छन्, एजेन्डाहरू फरक छन्, तर ती एजेन्डाहरूलाई उठाइदिन सक्ने र सदनमा गएर प्रष्ट रूपमा बोलिदिन सक्ने र लागू गर्न सक्नुको लागि हामीलाई एउटा हाम्रै सोच भएको र हामीसँगै एउटा सहकार्य गरेर जान सक्ने नेतृत्वको आवश्यकता छ। त्यसकारण यहाँबाट मलाई जहाँसम्म लाग्छ यो मासले, यो भिडले जुन नेतृत्व छनौट गर्छ, मलाई जहाँसम्म लाग्छ त्यो नेतृत्वलाई हामी जेनजी पुस्ता लगायत युवा पुस्ताहरूको आवाज समेट्नेछ र प्लस हामी युवा पुस्तालाई पनि यसमा समेट्नेछ भन्ने आशावादी छौँ।
यहाँ उपस्थित हुनुभएका अधिकांशले अबको कांग्रेसको नेतृत्व चाहिँ गगन थापाले गर्नुपर्छ भन्ने छ होइन? अब तपाईँलाई चाहिँ के लाग्छ?
अभियसली उहाँले गर्नुपर्छ,
किन चाहिँ गगन थापाले?
किनकि उहाँसँगको जुन एउटा भिजन छ, गगन थापा एउटा शब्द होइन, उहाँ व्यक्ति होइन, व्यक्तित्व हो। मैले अघि व्यक्ति र व्यक्तित्वको कुरा गरेको छु, उहाँ व्यक्तित्व हो। त्यसकारण उहाँले जुन एउटा भिजन बोकेर हिँडिराख्नु भएको छ, अहिले जेनजी आन्दोलनमा जुन उठेका भ्रष्टाचारदेखि लिएर हामीले सैद्धान्तिक कुराहरू गऱ्यौँ, त्यो कुरा त उहाँले वर्षौँ पहिलादेखि भनौँ न 20 वर्षौँ पहिलादेखि नै सदनमा र सडकमा उठाउँदै आइराख्नु भएको थियो। तर त्यो कुरा एउटा पार्टीगत रूपमा जाँदै गर्दाखेरि, नीतिगत रूपमा गर्दै जाँदै गर्दाखेरि सुनवाई भएन। उहाँ हर टाइम हरेक समय त्यो एउटा पार्लियामेन्टको पनि सरकारको एन्टीमा हुनुहुन्थ्यो, सरकारमा हुँदै गर्दाखेरि पनि। त्यसकारण हामी एउटा आशा एउटा मात्रै अबको अहिलेको पुस्ताको जहाँसम्म लाग्छ तपाईँले हेर्दै गर्नु, राजनीतिमा चाहिँ एउटा अहिलेसम्म पनि सबैभन्दा पपुलर एउटा रुचाइएको नेता भनेको गगन थापा हो। र त्यसमध्ये पनि उहाँले चाहिँ जुन एजेन्डाहरू, जुन उहाँले जुन कुराहरू उठाइराख्नु भएको छ, ती कुराहरू हाम्रा हुन् र हाम्रो भविष्यका एजेन्डाहरू हुन्। त्यस कारणले पनि गगन थापा आउनुपर्छ भन्ने पक्षमा हो हामी चाहिँ।
तपाईँलाई के लाग्छ अहिलेको युवा अवस्थाले गगन थापालाई रुचाएका छन्?
अभियसली तपाईँले हेर्नुहोस्, यो पार्टीभित्र मात्रै होइन, पार्टीभन्दा बाहिर पनि तपाईँले एकचोटि सर्वेक्षण गर्न सक्नुहुन्छ र विद्वानहरूलाई पनि हेर्न सक्नुहुन्छ। उहाँहरूले व्यक्तिलाई रुचाएको होइन, उहाँको व्यक्तित्वलाई, उहाँको विचारलाई, उहाँहरूका योजनालाई र उहाँले जुन एउटा राष्ट्रभक्ति पार्टीभन्दा माथि देश हो भन्ने तरिकाले जुन तरिकाले उहाँ गइराख्नु भएको छ त्यो कुरालाई रुचाइएको हो। त्यसकारण
अबको निर्वाचनमा चाहिँ सम्पूर्ण युवा पुस्तालाई के भन्न चाहनुहुन्छ? निर्वाचन पनि नजिकै छ होइन, के भन्न चाहनुहुन्छ?
युवा पुस्ता हाम्रो देश हाम्रो जिम्मेवारी हो र अबको नेपाल कस्तो बनाउने भन्ने कुरा हामीमा डिपेन्ड भएको छ यो चाहिँ। त्यसकारण जति सकिन्छ युवा पुस्ता साथीहरूले सकिन्छ नेतृत्व गर्ने, होइन भने एउटा असल नेतृत्व चयनको लागि चाहिँ अहम भूमिका हामी युवा पुस्ताको छ। त्यसकारण आफ्नो आफ्नो क्षेत्रबाट, आफ्नो आफ्नो ठाउँबाट विचारहरूदेखि लिएर गाउँ गाउँ ठाउँ ठाउँमा गएर यो व्यक्ति सही र यो व्यक्ति गलत भनेर हामीहरूले त्यो छुट्याउनु। र अब अहिले त जस्तो हाम्रो एउटा हामीभन्दा अगाडिको पुस्ता छ, जो वृद्ध पुस्ता छ, उहाँहरूलाई चाहिँ यो बारेमा धेरै कुरा ज्ञान छैन। ज्ञान भई हुँदा हुँदै पनि के छ भने एउटा पार्टीगत रूपमा गइरहेको छ नि त, अहिलेसम्म त दलीय रूपमा गइरहेको भएको भएर त्यो सोचभन्दा माथि उठ्न नसकेको अवस्था धेरै ठाउँमा। त्यसकारण यसलाई अवेर गराउन हाम्रो जिम्मेवारी जस्तो लाग्छ मलाई चाहिँ। अब
अहिलेको जति पनि पुरानो नेताहरू हुनुहुन्छ होइन, ती सबै चाहिँ गलत भन्ने एक भ्रम पनि छ होइन, त्यसलाई चाहिँ कसरी बुझाउनुहुन्छ अहिलेको जेनजी पुस्तालाई? अनि प्लस यो अहिले जुन आन्दोलन भयो नि, आन्दोलन पछाडि भइरहेको सरकार चाहिँ तपाईँलाई कस्तो लाग्छ?
नेतृत्व मैले भनिहालेँ, त्यो व्यक्तित्वमा फरक पर्छ। त्यसकारण त्यो नेतृत्व गलत भएर यो जुन जेनजी आन्दोलन पछिको एउटा जेनजी आन्दोलन जुन एउटा विध्वंस ल्यायो, त्यो मलाई जहाँसम्म लाग्छ त्यो नेतृत्वकै कारणले आएको थियो। जुन नीतिगत रूपमा नगइकन उहाँहरू आफू मोनोपोली तरिकाले त्यो चलाइराख्नु भएको थियो, त्यसको परिणाम थियो जेनजी आन्दोलन। त्यसकारण त्यो नेतृत्वले जन्माएको अब जुन एउटा सरकार, एउटा जुन नयाँ सरकार बन्यो, त्यो सरकार अहिलेसम्म मलाई जहाँसम्म लाग्छ त्यहाँ चाहिँ अहिले निष्पक्ष रूपमा भन्दै गर्दाखेरि त्यहाँ एउटा राम्रो आफ्नो आफ्नो क्षेत्रमा राम्रो काम गरेर कोही रिटायर भएका हुनुहुन्छ अथवा आफ्नो क्षेत्रमा एकदम विज्ञ मान्छेहरू हुनुहुन्छ, त्यसकारण उहाँले राम्रो गर्ने कोसिस गरिराख्नु भएको छ। मलाई त अहिलेको लागि सर्टेन समयको लागि उहाँहरूको ठिक छ, राम्रै लागिरहेछ।